धेरै नै पैसा हुनु पर्यो। र अनि नेपालीहरूले लास्टमा हुने भनेको त्यही हो कि विदेश। किन नेपालीहरू खास गरी यो विदेश आइसकेपछि फर्किन नकारण त्यही हो। यस्तो छत छ, यस्तोमा कन्सल्टेन्सीहरूले राखिदिएको छ, माथि टिन टक्क तातिरहेको छ, त्यही माथि गर्मी, केटाहरूले चाहिँ सुकाइरहेको रहेछ। अब म चाहिँ भित्र पस्नु पर्यो। राणाकालको सत्ता थियो नि होइन, राणाकालमा राणाहरूले अब राणाहरू पनि हुन त एकरो भेडा होइन, जे भए पनि एकजनाले भयो नि अधीनमा राखेको थियो नि त, यो गर यो गर भनेर होइन, शक्तिशाली थियो नि त होइन राणाहरू। बरु राणा शासनहरू एकदम राम्रो थियो क्या। बरु त्यसमा गाह्रो भयो नेपाल आऊ भने। नेपालमा चाहिँ के छ ल भन्नु त? Welcome to so back guys, तपाईँको सामु आएको छु काले भाइ अनि दिदीबहिनी दाजुभाइहरू हल्का के सन्चै हुनुहुन्छ होला र मेरो न्यू ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। गाइजहरू यस्तै छ है, लास्टै गर्मी छ र अहिले चाहिँ 12 बजेको छ र फाइनली म चाहिँ आज चाहिँ होइन केटाहरूकोमा यसो रुममा कपाल काट्नु भनेर गइरहेको छु र आफैले हल्का यसरी हानिदिएर गएको होइन। अरू बेला चाहिँ माथिकै अलिकति उयो हुँदैन थियो, अहिले चाहिँ यहाँ भएन हेर्नु न यस्तो कट छ है, के गर्नु अब यस्तो भयो भने अब जानै पऱ्यो होइन। नेपालमा 150-200 रुपियाँ लाएर हामी यस्तो कपाल काट्थ्यौँ, अब यहाँ तपाईँको 3000-4000 रुपियाँ छ कपाल फी। गाइजहरू म चाहिँ पाइसकिसकेँ है र यस्तै छ जिन्दगी भनेको चाहिँ गाइजहरू, अब के भन्नु। र हिजोबाट चाहिँ हाम्रो होइन नाचो यासिनी यहाँ गर्मी बिदा चाहिँ लागिसक्यो र केटाहरू अब मोज मस्ती है, र 2-3 दिन मात्र छ। अनि र मलाई चाहिँ अलिकति जान्ने भएर कि नजान्ने भएर होइन सेन्सेले जहिले आउनुपर्छ भनेर भन्नुभयो। र अब मेरो चाहिँ गाइजहरू फाइनली नाचो यासिनी भनेको चाहिँ अब सेन्सेहरूसँगै पढ्दै बस्या, तर हुन त अब काम पनि त्यस्तो दिउँसो त काम हुँदैन होइन, पढेको एकदम राम्रो हो। राम्रो त यो देखिरहनु भएको छ नि, यो चाहिँ पोस्ट वर्क हो होइन। तपाईँले अब पोस्टहरू हाल्ने सोनो मामा भनेर यो कलरको देखाएको छ, यो कलरको यो रेड कलरको चाहिँ मलाई पनि थाहा भएन के हो भनेर। र यहाँ तपाईँले अब जस्तै के के लेखेर छ होइन त्यही हाल्दाखेरि हुन्छ। र फाइनली म चाहिँ बाटो क्रस गर्दैछु गाइजहरू। र यस्तै छ खास गरी यो दुईवटा बाटो थियो होइन, यता यहाँ चाहिँ फेरि यस्तो छ क्या, किनकि यताको यता जाने यताको यता जाने नभएर चाहिँ होइन, जस्तै एकचोटि यो एउटा सिग्नल खुल्यो भने चाहिँ यो चौबाटो छ नि त होइन, यसो हेर्दाखेरि ए चारवटा बाटो छ क्या, यो चारवटा बाटो छ है, यताबाट यता। अब किन यो बिचमा चाहिँ बिचमा अरू नि जान्छ भनेर हुँदैन क्या, खुलेपछि यो जम्मै सरर खुल्छ क्या, यताबाट जाँदा पनि हुन्छ यताबाट फर्किँदा पनि हुन्छ। र त्यो सिस्टम चाहिँ एकदम राम्रो छ। र नेपालमा चाहिँ के हुन्छ भने एउटा बाटो यता खुल्यो भने यता बन्द हुने, त्यो भइसकेपछि यताको मान्छे गएन अप्ठ्यारो भयो नि त त्यहाँबाट यसरी छिर्नलाई। र कति राम्रो बोल्नु हो र यिनीहरूको जीवन लाइफ स्टाइल खतरा छ। विदेशी भनेको विदेशी हो, हामी पनि हुन त विदेशी हो, तर हामी चाहिँ के कस्तो खाले विदेशी हो हामी चाहिँ। अब यो गाँड नमिलाएर विदेशी परिसकेपछि गाह्रो हुन्छ, नभए चाहिँ यहाँ जापानिजहरूले तपाईँको विदेशी भनिसकेपछि ओहो विदेशी भन्छ न। अब हामी चाहिँ खास गरी यो पढ्नु आउने, पैसा पनि कमाउन आउने, आफ्नो ड्रिम पनि पुरा गर्न आउने विदेशीहरू चाहिँ काम छैन। जापानिजहरूले चाहिँ कस्तो यो अब यस्तो बोकेर आउँछ नि 2-3 महिनाको यो ट्राभलिङ भिजामा होइन, रियोको भ्रमण भिजामा आउनेको लागि चाहिँ होइन राम्रो छ। र यहाँ कसरी पार्किङ रहेछ त यार, साइकल पार्किङ पनि रहेछ। म ए 50 रुपियाँ अरे ल, ऊ त्यो ल मैले त फर्स्ट टाइम देखेँ ल एभ्रिवान गाइजहरू, यहाँ अगाडि रहेछ है 50 रुपियाँ मात्र है। ए 25 भनेपछि 24 घन्टाको चाहिँ 150 रुपियाँ हेर्नु है, 24 घन्टा राख्नु हो भने 150 रुपियाँ र एकचोटि राखेको चाहिँ 50 रुपियाँ। र यहाँ यस्तो छ सर देख्नुहुन्छ यो जम्मै साइकलै साइकल साइकलै साइकल, जुनै टिपेर लाँदा नि हुन्छ त भन्दिनँ है, ए पुरै उयो लागेको हुन्छ क्या, निकाल्नै मिल्दैन, यसरी लक लगाए यसरी लक लाग्छ क्या, अनि यसरी लक लगाएपछि सेफ्टी हुन्छ। र बाहिरबाट हेर्दाखेरि चाहिँ होइन साइकल साइकल एउटा टिपेर लगाउँ कि जस्तो हुन्छ। र यो चाहिँ मैले फर्स्ट टाइम देखेको यस्तो पार्किङ चाहिँ यसरी 50 रुपियाँ भनेर लेखिएको छ। अरूमा चाहिँ कस्तो हुन्छ भने यस्तो लेखेर चाहिँ होइन डाइरेक्ट, र सस्तो पनि रहेछ, नभए एकचोटि हाल्ने बित्तिकै 150 रुपियाँ छ है। र यसरी नै राखेको छ साइकलहरू, यसरी बाहिर राख्दा नि हुन्छ है, तर बाहिर चाहिँ अलिक सेफ हुँदैन, किनकि यो चाहिँ र मान्छेहरूले यसरी पनि राख्छन् है, तर हुनु चाहिँ फेरि होइन यस्तो गर्नु मिल्दैन होइन। अर्काको साइकल फेरि यहाँ छेउमा त्यो ओनर आयो भने चाहिँ नन्दै भने नन्दै भने भनेर सोध्छ है, त्यो चाहिँ गर्नु भएन। तर मैले चाहिँ खास गरी यो भिडियो बनाउनु लागि तपाईँहरूलाई देखाउनको लागि चाहिँ मैले यो गरेँ है, इक्जाम्पलको लागि। यी यस्तो देख्नुहुन्छ नि चाबी, यो चाबीले यसरी बाँधेको छ क्या, यसरी बाँधिसकेपछि लाने सम्भावना हुँदैन नि त। त्यही भएर अब यस्तो यो गभर्मेन्ट यस्तो खाली एरियामा यसरी राख्दा नि हुन्छ। यहाँ झन् यो त कन्जुसै रहेछ क्या अब पुरै हेर त, कस्तो यो फलाम भएको ठाउँमा यसरी बाँधेर राखेको छ भने चाहिँ लास्टै कन्जुस। यो चाहिँ नेपालीकै साइकल हुनुपर्छ होइन, नेपालीहरूले चाहिँ होइन लगिदिन्छ कि भनेर यत्रो दुई तिनवटा ताला किनेर यस्तो भोटे चाला किनेर लाग्छ। फेरि यो चाहिँ फेरि यो को मूर्ख रहेछ यो चाहिँ भेटेकै काम होला सक्यो पक्कै। यहाँ चाबी यहाँ छ हेर्नु न, चाबी यहाँ छ, अब यो छैन लगाएको भने के मूर्ख हो यस्तो पनि हुँदो रहेछ न मान्छेहरू। बिर्स्यो होला हतार हतारमा अब काम जानु आँट्यो, मैले चाहिँ लाएर गयो भनेर चाबीमा मात्र आएको छ भने हो, चाबीलाई मात्र उयो गरेको छ, साइकललाई चाहिँ क्याचै गरेको छैन क्या, साइकललाई चाहिँ लगाएकै छैन। र यहाँ देख्नुहुन्छ तपाईँको यो चाहिँ जापानिजै होला सक्यो, यस्तो डालीवाला साइकलहरू चाहिँ जापानिजहरूले नै कुदाउँछ र यसरी सर साइड साइडमा राखेको छ। देख्नुहुन्छ है, यो चाहिँ सबैभन्दा ठुलो स्टेडियम हो, हेर्दाखेरि बबाल देखिरहेको छ है। र गाइजहरू म चाहिँ यस्तो यस्तो साइड साइडतिर सेपतिर बसिरहेको छु। कसको बाइक यार, यो बाइक चाहिँ बबाल रहेछ यार, क्या डेकोरेसन पनि बबाल छ यार। मलाई ठक्क सुहाउँछ होला, सानो मान्छेले सानो टक्क चाबी साबी पनि छोडेको छ, चाबी पनि लगाएको छैन रहेछ। ए देख्नुहुन्छ यो पछाडि के राख्यो है, यस्तोमा चाहिँ यहाँ चाहिँ म होइन मेरो मैयालाई राखेर चाहिँ हिँडाउने मान्छेले यो जापानिजहरू नै होला सक्यो। जापानिजहरूलाई होइन, जापानिज केटाहरूलाई केटीहरूले पत्याउँदैन नि, त्यही भएर पछाडि नबोकिकन केही नराखिकन हिँड्ने। अब नेपालीहरू चाहिँ पछाडि आफ्नो गर्लफ्रेन्ड छैन भने पनि पछाडि लगेको मान्छे चाहिँ चढाउनु पर्छ होइन, भर्खर लिफ्ट दिए हुन्थ्यो भनेर नि केटी मान्छे भन्दा ए हुन्छ हुन्छ म लगेर जान्छु भन्छ नि होइन। त्यस्तोहरूको लागि चाहिँ एकदम बेटर छ। र गाइजहरू ए गाडीहरू 70 लडिरहेको छ गाडीहरू है। र यहाँ चाहिँ अब सेकेन्ड ह्यान्ड गाडीहरू पनि होइन एकदम सस्तो उयो छ। तर सबैभन्दा ठुलो कुरो चाहिँ लाइसेन्स निकाल्नलाई चाहिँ, र अहिले त लाइसेन्स साइसेन्सहरू पनि तपाईँको वर्षमा एक दुईचोटि खुलिरहेको हुन्छ होइन। अब तपाईँ जहाँ बस्नुहुन्छ, जुनै सिटीमा बस्नुहुन्छ, त्यो तरिकाले लाइसेन्स साइसेन्स फर्मसम भरेर होइन। अहिले त अब मैले न्युजमा देखिरहेको थिएँ होइन, नेपाली कुनै कुनै जस्तै ठाउँतिर त होइन नेपालीबाट पनि इक्जामको लागि प्रिपेयर गर्न मिल्छ, इक्जाम दिन मिल्छ भनेर मैले न्युज सुनिरहेको थिएँ होइन। न्युज सुनिरहेको छु होइन, त्यो न्युज चाहिँ अब फेक हो कि के हो त्यो चाहिँ थाहा भएन होइन। तर अब समथिङ होला पनि, किनकि अहिले अब मान्छेहरू धेरै आएको छन् होइन, मान्छेलाई धेरै साधन चाहिन्छ होइन, जति यसरी हिँडेर भएन नि त होइन। किनकि सबैभन्दा ठुलो कुरा भनेको यहाँ भनेको काम हो। अलिकति बरु आधी घन्टा हिँड्नुभन्दा साधनमा भयो भने आफूलाई सजिलो पनि भयो, सरल पनि भयो। र सेक्युरिटी गार्डहरू बिचराहरू पानी खाँदै बसिरहेको छ नि, हेर्नु यत्रो गाडीहरू कुद्छ। र अनि यहाँ चाहिँ अब फेरि के छ भने कामहरू होइन, काम गर्दाखेरि जे गर्दाखेरि पनि होइन उभिएर गर्नुपर्ने हुन्छ है। यिनीहरू कति सहनशील छन् है। नेपालीहरू अलिकति गर्मी भयो भने हुनु त यहाँ गर्मी छ होइन, यिनीहरू चाहिँ जस्तै होइन 8 घन्टा ड्युटी छ भनेपछि बिहान एकछिन पनि होइन यिनीहरूले झार्ने साट्नेहरू काम गर्दैनन् कि, ठक्क बसेर बस्छन्। यस्तो घाम छ होइन, यस्तो घाममा म हेर्नु न 10-15 मिनट निक्लिँदाखेरि चाहिँ यस्तो भएको छ होइन, यसरी बसिरहेको छन् क्या। र अब खाइसिया अगाडि हेर्नु, खाइसै खाइसिया छ क्या। र खाइसियाहरूमा नै यसरी सेक्युरिटीहरू गाडीहरू ठक्क राखिरहेको हुन्छ नि होइन, क्या माझिने तरिकाले बसिरहेको छन्। यहाँ अगाडि सामान आइरहेको छ है, अब यहाँ गाडी आइरहेको छ, यो कम्पनीको सक्यो सामान जस्तो छ। र गाइजहरू यो चाहिँ यहाँ मात्र टाइपको रहेछ है अगाडि। यस्तो बसहरू पनि जान त जान्छ है केटाहरूको रुममा, तर के भयो भने बस ढिलो 15-15 मिनटको दुरीमा जाँदो रहेछ। त्योभन्दा बरु हिँडेरै जान्छु भनेर अनि म चाहिँ हिँडिरहेको छु, किनकि 15 मिनटमा जे भए पनि त्यो बसमा जानुभन्दा त आधी बाटो चाहिँ म हिँड्छु नि त, हिँडेर पुग्छु अनि आधी बाटो त्यही हो भनेर खास गरी गएको। यो गर्मीमा हेर्नु न मान्छेहरू कोही छैन, सुतिर हेरेको थिएँ रातारात सत्ता ढलो अरे। र अहिले नयाँ त नभनौँ होइन, पहिले नै अब प्रधानमन्त्री भएको हाम्रो केपी ओली बाले फेरि सत्ता पाउनु भयो अरे भनेर सुनेको छु। अब हिजो अस्तिसम्म यो समथिङ 1-2 वर्ष अलिकति यो यताउता भएको थियो होइन देशको हालत, र अहिले पनि अब त्यस्तै हुन्छ जस्तो लागिरहेको छ। र बन्दैन हाम्रो देश।
बुढाबुढीहरूलाई दियो भने कति बेचेर खाएको छ। र अस्ति एउटा न्युज हेर्दाखेरि चाहिँ हाम्रो पहिलेका यो यस्तै भयो, पहिलेकै हो हाम्रो अहिले बा नयाँ सत्तामा आउनु भएको बाले पनि र अनि अरू अरू ठुल्ठुलो मान्छेहरूले पनि यो धेरै देशमा आउने पैसाहरू र अरूले सहयोग गरेको पैसाहरू पनि धेरै खाएर चाहिँ जे काम गर्छु भन्दाखेरि पनि अगाडि नबढ्नुको कारणै त्यही हो हाम्रो देश भनेर हाम्रो नेपालका अहिले युवामा खटिएका हाम्रो बालेन सरले भन्नुभएको थियो। र अब के गर्नु हो, एकजनाले मात्र छपडी बजाएर नबज्ने रहेछ गाइजहरू। अब राम्रो मान्छेहरूलाई खुट्टा तानेर पछि गिराउने चलन छ हाम्रो समाजमा। नेपालीहरू अब यसरी नै जाने रहेछ जिन्दगी, अर्काको देशमा आएर अर्काको गाली सुनेर काम गरेर दुई चार पैसा अलिकति सेभिङ हुने गरेर केही हुन्छ भनेर सेभिङ गरे पनि यहीँ ट्याक्स तिर्दै ठिक्क हुन्छ। र तर मलाई अहिले लाग्छ कि यो अहिलेको सत्ता, यो जब पहिले राणाकालको सत्ता थियो नि होइन, राणाकालमा राणाहरूले अब राणाहरू पनि हुन त एक करोड भेडा होइन, जे भए पनि एकजनाले भयो नि अधीनमा राखेको थियो नि त, यो गर यो गर भनेर होइन, शक्तिशाली थियो नि त होइन राणाहरू। बरु राणा शासनहरू एकदम राम्रो थियो क्या, बरु पहिलेको राणा शासनहरू होइन, राणा शासनले चलाएको एकदम राम्रो लाग्छ। बरु त्यहीँ फर्के हुन्छ क्या, पहिलेकै अधीनमा फर्के त बरु देश त बन्छ नि त होइन। किनकि जे जस्तो भयो नि होइन, अब कर्जा लिएको छ कर्जा तिर्नुपर्छ भन्ने आफूलाई सोच हुन्थ्यो होइन, यस्तो यस्तो हुन्थ्यो भने। अब यहाँ भने ठुलो मान्छेले केही नगर्दा नि हुने है, सानो मान्छेले जम्मै तिर्ने। एउटा तपाईँको सानो सरकारी भवनमा आफ्नो मान्छे नभइकन कामै नचल्ने र आफूले नराम्रो काम गरेको छ भने पनि, आफू असल छ भने पनि अब पैसाको भरमा आफू नराम्रो छ भने पनि पैसा दियो भने त्यसलाई राम्रोमा लाने देश भएको छ हाम्रो। कारणले गर्दाखेरि अब यी युवाहरू होइन, नेपालका युवाहरू थाकेर थाकेर विदेश गएको हो क्या। अब स्ट्रगल नगरिकन हुँदैन हुन त। र नेपालीलाई जहाँ गर्दा पनि सुख छैन, जे गर्दा पनि सुख छैन हुन त। यहाँ हामीले दुःख दुःख बगाएर आफ्नो पारिश्रमिक गरेर पैसा कमाउँछौँ। नेपालमा यही पैसालाई युटिलाइज गर्ने ठाउँ छैन। ठाउँ भयो भने कि धेरै नै पैसा हुनु पर्यो र अनि नेपालीहरूले लास्टमा हुने भनेको त्यही हो क्या, विदेश। किन नेपालीहरू खास गरी यो विदेश आइसकेपछि फर्किन नकारण नै त्यही हो, फर्किँदैन भन्छ। विदेशमा गाह्रो भए नेपाल आऊ अरे। नेपालमा चाहिँ के छ ल भन्नु त? नेपालमा आयो अरे तपाईँहरूको पो ठुलो मान्छे छ होइन, ठुलो मान्छे छ, मान्छे चिन्नु भएको छ र त्यही अनुसारको आम्दानी, त्यही अनुसारको बस्ने सक्ने तपाईँसँग खुबी छ। हाम्रो त कोही छैन नि त। यहाँ चाहिँ अब धेरै भएको थियो, केटाहरू छ कि छैन भने त एकचोटि अघि एकचोटि फोन गरेको थिएँ है, म छिर्नु पऱ्यो। यस्तो छ हेर्नुहोस् ठाउँ। र यहाँबाट छिर्छु। यो चाहिँ अलिकति पुरानो भवन, धेरै अगाडिको भवन रहेछ होइन। हुन त यो नेपालमा पनि यस्तो खाले घर त मैले देखेको थिइनँ पहिले बाजे बोजूले। र कमेन्ट गर्नुभएको थियो तपाईँहरूले होइन, यस्तो घरमा तिमीले यस्तो घरमा त बसेको थिएन होला, के फुटानी लाउँछौ जापानमा, यही ठुलो छ योभन्दा ठुलो तिम्रो लागि भनेर मलाई कतिजनाले कमेन्ट गर्नुभएको थियो। हो, म यस्तो घरमा बसेको थिइनँ, योभन्दा पनि गए गुज्रेको घरमा थिएँ है, परालको घरमा बसेर जीवनयापन गर्ने एक नेपाली हो म। फेरि परालको घरमा पनि म सन्तुष्ट थिएँ, खुसी थिएँ। तर यहाँ भन्नु खोजेको अलिकति फेसिलिटी छैन भनेर। यहाँ नेपालभन्दा पनि यस्तो ठुलो छ घर र मान्छेहरूलाई यसरी तुलना नगर्नु क्या। तपाईँले तुलना गर्नुहुँदैछ नि, यसरी यसरी थिएन, यसरी थिएन भनेर। र जे भए पनि यस्तो घरहरू पनि मान्छेहरूले अब कन्सल्टेन्सीहरूले होइन राम्रो छ राम्रो छ भन्नु त यस्तो होस्टेलतिर पनि लागिदिन्थ्यो र केटाहरूलाई उहाँबाट मरिमरि बाबा मम्मीले होइन लोन लिएर ब्याङ्कबाट हुन्छ कि छिमेकीहरूबाट लोन हुन्छ कि जे होस् पढोस् अलिअलि उसकै फ्युचरको लागि राम्रो गरोस् भनेर उहाँबाट यहाँ जापानिजले भन्दा होइन बढी पैसा तिरेर स्टुडेन्टहरू आउँछन् होइन, स्टुडेन्टहरूलाई राख्ने। ए यस्तो छ रुम, हेर्नुहोस् त, यो सरासरी खाएको होइन, कन्सल्टेन्सीले खाएको कि यहाँ जापान सरकारले खाएको। र यस्तो छ, यस्तो ठाउँमा त्यत्रो पैसा तिरेर यस्तोमा बस्नुपर्छ हेर्नु। भयो भने फेसिलिटी भयो भने हुन्थ्यो नि त, ल ठिकै छ होइन, नेपालीहरूको लागि त यही स्वर्ग हो बुझेँ मैले, तर पैसाको सदुपयोग भएको छैन क्या। हेर्नु न यस्तो छत छ, यस्तोमा कन्सल्टेन्सीहरूले राखिदिएछ, माथि टिन टक्क तातिरहेछ, त्यही माथि गर्मी, केटाहरूले चाहिँ सुकाइरहेको रहेछ। अब म चाहिँ भित्र बस्नु पऱ्यो। आकाशे सुतेको जस्तै भयो क्या केटाहरू। आमामामा हेर के हो, ढोका खोल्नु लागि यस्तो हुन्छ। मेरो रुमभन्दा त चिसै रहेछ यार। के हो भर्खर सुत्यो हो? खोइ हाम्रो अर्को सर। केटाहरूले सोफा यहाँ छ बिचरा। अब म चाहिँ केटाहरूको रुम पनि आइसकेँ र अहिले त राम्रै बनाएछ नि त केटाहरूले। ऊ चिसो छ त यार रुम, 24 घन्टा हो एसी, 24 घन्टा। फ्यान चाहिँ किन्दाखेरि सस्तो हुन्छ हौ, बुझ्यो? फ्यान 2-3 हजार रुपियाँ पर्छ होइन, यो एसीको बिल लास्टै आउँछ नि फेरि। कति तिरिरहेछ? अस्ति त मेरो एक महिना आइरहेको भने। ल 24 घन्टा खुल्ला गर्नु हुँदैन नि साथी, गाह्रो छ फेरि, यहाँ नतिरिकन हुँदैन। उफ, केटाहरूको मासु हेर है अझै उब्रिएको छ। अब के गर्नु, जम्मै खाइदिनु फेरि केटाहरूलाई चाहिन्छ र बबाल बनाउँछ क्या मासु चाहिँ केटाहरूले। उफ, यस्तो मिठो छ, यहीँ बस्न मन लाग्छ केटाहरूको मासु खाएर। हिँड न अहिले, नगरौँ होइन साँच्चै लाग्नु मुनि हिँड न मुनि। ओ आइसकेछ, ल हिँड हिँड हिँड, त्यो त भ्याउँदैन क्या हो, हिँड न भने।
भ्याउँदैन त जाऊ।
आएको छैन त्यतिकै भने, छिटो हिँड न भने।
कहाँ जाने हो र म यार?
पुर्याइदिँदैन, मलाई छोडिदिँदैन।
कस्तो छोड्ने कहाँ छोड्ने
म हेर यस्तो साथीहरू हेर त,
के यार मजाक नगर्नु।
साँच्चै छोड्दैन? उयोसँग त छोड्दैन त झन्, कस्तो हिँड न बेबे, हिँड न हिँड न भने।
हुँदैन कि यार।
कहाँ कपडा अनि यहाँदेखि मुनि झर्नलाई कपडा लाउनुपर्छ तिमीलाई, यहीँ मुनि भने।
कपडा यार उहाँ।
ल ल हिँड। छोडिदिँदैनौ?
यहाँबाट
भगवान्। ल ल न म गएँ, ल ल ल। खै हालचालै बुझ्न सकिँदैन भने, ल हिँड न भन्दाखेरि पनि। र फाइनली यहाँ रहेछ है, कति बजी लाग्ने? 5 बजे, 5:30मा आउने रहेछ, 6 बजे, 8, 7, 8 भनेर यसरी लेखेको छ है। यहाँ 45, 45मा कति बजेर? 40, कति ढिलो, कति ढिलो लाग्यो। すいません。何時に来ますか？50分？ 50分？
いや、もう来るよ。
もう来る。あー、こっちですか？
これ見てもらう。
あー、はい。でもこれはなんか50分書いてる。
こっち。
え、こっちですか？ 30分？あー。
こっちの。
あー、これは見ることは、はい。あー、32。これはサタデー。
そうそう。
土曜日。
土曜日。
あー、これホリデー、日曜日？
はい。
日曜日も同じ、同じじゃないね。
違う。
はい、ありがとうございます。ちょっと見るにくい。
गाईको खुसी मिरो निकै
俺も見にくい。わからない。
है। यहाँ चाहिँ तपाईँको यसरी ठक्क लेखिदिने, यहाँबाट यहाँ जान्छ, यहाँबाट जान्छ होइन। अब यहीँको लोकल मान्छेलाई त हेर्नु आउँदैन भनेर चाहिँ झन् हामीलाई त के भन्नु भन्नु। どこまでですか？
ナンバ
難波？あ、難波行きますか？
ー。うん、これナンバー。
バスで。
うん。
あ、びっくりした。乗ったことないバス。今日は最初です。一回はなんか日本の学校で遠足、京都バスにいた。
うん。ああ、うん。ああ、京都ね。
でもそれから全然乗ってなかった。
俺もあんまり乗れへん。
ああ、いつも。
普段車。
ああ、車。
さっきの。
ああ、はい。じゃあかんですね。車で飲んで、あ、バス。
うん、そうそう。だからバス。
ああ、はい、わかりました、わかりました。ああ、車。古い車。हेर्न यस्तो पुरानो।
面白い。
面白い。いくら大体。安い安い。
安いんちゃう？
あ、今ないね。多分。
ない。
買うことができないと思う。
うん。
ああ、昔の。
昔々。
うん。
来たん違う。
珍しい。ほんま。
どこの国？
国はネパール。
うんこうまい。
いや、まだまだ。大体ネパール人ぐらい見えるね。顔はちょっと、日本人はちょっと白い白い。
よう言われる。
ほんまほんま。
アジア系みたい
ああ、はいはいはい。そうですそうです。大体黒黒黒黒だから。でも黒じゃなくて、なんか、日本人よりちょっと、うん、はい、そうそうそうです。
な。うん。でも、また違うや
あ、違う、はいはいはいはい。外国人見える。
みたいな。
ほんま。
よう言われる言われる。
うん、はいはいはいはい。子供は何人おる？ 3人。ああ。
26歳。
26歳一番上。ああ。はい、行きましょう。ありがとうございました。र फाइनली आयो है। अब यहाँ चाहिँ अब चढेर जाने। ओहो, सेकेन्ड टाइम हो मेरो होइन, बस पनि चढेँ र राम्रो पनि लाग्यो, यही अगाडि हो। र अनि हाम्रो चाहिँ खास गरी गएको पनि यहीँ छेउमै हो। र केटाहरू चाहिँ अब खास गरी धेरै त लाग्दैन होइन, 30 मिनट लाग्थ्यो। 30 मिनट यो फेरि गर्मीमा हिँड्नुभन्दा बरु बसमै आउनु भनेर यसो खास गरी बसमा आएर सिग्नल यस्तो छ, सिग्नलमा बसिरहेका छन् मान्छेहरू जम्मै कुर्दै, र अनि म पनि कुर्दै बसिरहेको हो। अब एकैचोटि यहाँबाट चाहिँ कहाँ जाने भने तेनोजीमा फेरि थोरै काम छ है, त्यही भएर अब यहाँबाट म तेनोजी जाँदैछु। अनि तेनोजीमा चाहिँ यस्तो साथीहरू भेटौँ भनेर। र सो गाइजहरू ला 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 ला, त्यही भएर इकोका चाहिँ होइन जेमा पनि अहिले चाहिँ बसहरूतिर पनि तपाईँको होइन क्यास भन्दा पनि होइन जम्मै यो इकोकाबाटै हुन्छ क्या। तपाईँहरू जस्तै बसमा चढ्दै हुनुहुन्छ होइन, बसमा अब जम्मै ट्रेनमा होइन जम्मै ठाउँमा जाँदैन क्या, बसहरू चाहिँ अब जुनै ठाउँ पनि जान्छ होइन, रुट अनुसार हुन्छ। अनि बसमा चढ्दै हुनुहुन्छ भने चाहिँ इकोका बनाउनु एकदम बेस्ट हुन्छ। र म अगाडि आइसकेँ यहाँ। र यो छ मेरो चाहिँ टिकट पनि यहीँ छ होइन, मैले पैसा पे गर्नु पर्दैन। र गाइजहरू कति बजी देख्नु भएको थियो, त्यो 45को रहेछ है अगाडि। अब त्यति बेला चाहिँ ठक्क आउँछ। 45 45 45। र यसका यताबाट म माथि जाँदैछु गाइजहरू, यस्तै हो गाउँलेहरू। र यस्तै हो। सो गाइजहरू तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि सो काले भाइ युट्युब च्यानल छ सब्सक्राइब गरिदिनुहुन्छ भन्दै यति भन्दै सो बाई बाई।